गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि देशका राजनीतिक दलहरूबीच ध्रुवीकरण बढेको छ। 17वटा दल मिलेर नेपाली कम्युनिस्ट पार्टी बनेको छ भने काठमाडौँका मेयर बालेन सहित दुई दल मिलेर राष्ट्रिय स्वतन्त्र पार्टी गठन भएको छ। मधेसका दलबीच पनि एकता र कार्यगत एकताले तीव्रता पाइरहेको छ। जनता समाजवादी पार्टी नेपाल, लोकतान्त्रिक समाजवादी पार्टी, जनता समाजवादी पार्टी, रेणु यादव पक्ष, तराई मधेस लोकतान्त्रिक पार्टी र जनता प्रगतिशील पार्टी बीच एकता भएको छ। यसैगरी कैलाश महतो नेतृत्वको स्वाधीन मधेस जनअभियानसँग पनि कार्यगत एकता भएको छ। यसैगरी राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति पार्टी नेपाल, अशोक राई नेतृत्वको जसपा र रमेश रेशम चौधरी संस्थापक रहेको नागरिक उन्मुक्ति पार्टी नेपाल बीच पनि चुनावी तालमेल भएको छ। यी तीनवटै दलले एउटै चुनाव चिन्हबाट चुनाव लड्ने निर्णय गरिसकेका छन् र उनीहरूबीच एकता हुने लाभ लगभग निश्चित भएको छ। यसैगरी रञ्जिता श्रेष्ठ नेतृत्वको नागरिक उन्मुक्ति पार्टीले पनि नेकपासँग एकता गरिरहेको छ। जनमत पार्टीबाट अलग भएर दीपक शाहले गठन गरेको सर्वोदय पार्टीले पनि राष्ट्रिय स्वतन्त्र पार्टीसँग कार्यगत एकता गरिसकेको छ। हाल एकताबाट बाहिर रहेका डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टी र अनिल झा नेतृत्वको नेपाल सद्भावना पार्टीलाई पनि एकतामा ल्याउने प्रयास भइरहेको छ। देश संक्रमणकालीन अवस्थामा रहेको र संघीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामाथि नै संकट आउने बेला भइसकेकाले यस बेला एक भएर अगाडि नबढे धेरै ठूलो संकट उत्पन्न हुन सक्ने लोकतान्त्रिक समाजवादी पार्टी नेपालका उपाध्यक्ष जितेन्द्र सोनलले बताउनुभयो।